ल जन्मदिनको शुभकामना। अरू पनि छ।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
Oh my God, के रे?
ओ के गिफ्ट आयो र? स्कुटर। ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यो सरप्राइज लिएर हामी पूर्व टुर हुँदै काठमाडौँमा चाहिँ यो सरप्राइज के छ भन्दाखेरि श्रीमतीले बाहिरबाट पठाउनु भएको श्रीमानको लागि मायाको कोसेली है। स्टोरी बबाल दिनुभएको छ उहाँले। उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि सधैँ तपाईँले अरूको मिलाउनुहुन्छ, अरूलाई जोडिदिनुहुन्छ, मनसँग मन जोडिदिनुहुन्छ, आज मेरो मनसँग मन तोडिदिनु भन्दै हुनुहुन्छ होइन। मलाई चाहिँ अब मनसँग मन तोडिदिनुहोस्, म एकदम तपाईँको माध्यमबाट उहाँलाई केही गिफ्ट गरेर चाहिँ म बिदा हुन चाहन्छु उहाँको लाइफबाट भन्नुभएको छ। यो हामी जीवनमा पहिलोचोटि यो सरप्राइज गर्दैछौँ है। हामी चाहिँ फर्स्ट टाइम 4 वर्षमा पहिलोचोटि यस्तो खालको स्टोरीमा सरप्राइज गर्दैछौँ। अब कथावस्तुले कस्तो रूप लिन्छ त्यो थाहा पाउनको लागि हाम्रो भिडियो तपाईँले सुरुदेखि अन्तसम्म हेर्नुपर्ने नै हुन्छ। साथै कुन स्टोरीमा प्र्याङ्क गरेको हेर्न चाहनुहुन्छ हामीलाई टपिक लेख्नुहोस् कमेन्टमा, हामी त्यही स्टोरीमा प्र्याङ्क गर्छौँ। अनि तपाईँ हामीलाई माध्यम बनाएर तपाईँ सरप्राइज दिन चाहनुहुन्छ भने चाहिँ चट्ट लाएर हामीलाई तपाईँले सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ हामीलाई सम्झन सक्नुहुन्छ। म अनि मोटे थानकोटतिर लाग्दैछौँ अब है। आज चाहिँ मोटे भाइको गाडीमा मेरो त्यहाँ सर्भिसिङमा छ। मोटे रेडी? आ मोटे गुहार घुरेको नि आउँछ है। गुहार घुरेको नि आउँदैछ मोटेको। अब हामी यहाँबाट सिधै हामी जाने ठाउँ कुन थियो? फुल लिन जाने ठाउँ गङ्गबुको स्माइल गिफ्टमा चाहिँ हामीले त्यहाँ फुलको बुकेहरू लिन्छौँ अनि काठमाडौँ पैसाको बुकेहरू बनाउनु पऱ्यो भने हामी त्यहीँ नै बनाउँछौँ। मोटे यस्तो घुरेछ, यस्तो घुरेछ है, एउटा भिडियोमा तपाईँले देख्नुहुन्छ होइन, मोटे घुर भन्दा है त्यो टाइपको होइन बाबाल। मोटे धेरै हिँड्यो हामीसँग आमामामा यो टुर है, आमा थकित गाडीमै सुतियो है, जम्मा 2-3 रात मात्रै होटेलमा सुतियो, अरू 7 दिनमा अरू चाहिँ सबै गाडीमा सुत्दै हिँडियो। ल आजको स्टोरी बबाल हुनेवाला छ, पहिलोचोटि यो स्टोरी गर्दैछौँ। अब हामी सामान लिन्छौँ, त्यसपछि भाटभटेनीमा गएर हाम्रो प्याकेज लिन्छौँ अनि लाग्छौँ हामी मनसँग मन जोड्नको लागि थानकोट। त्योभन्दा अगाडि हामीले हाम्रो क्लाइन्टलाई कल गर्छौँ। ल स्माइल गिफ्टमा आइपुगेँ। मेरो जक्सनै यहीँ हो, पोखरादेखि काठमाडौँ आउँदाखेरिको पैसाको बुके बनाउने कि चक्लेटको बुके बनाउने कि होइन, सब गर्ने यहीँ हो होइन। अब आज चाहिँ फुलको बुके लिन आएको छु। पैसाको बुके चाहिँ हामीसँग टुरमै एकैचोटि लिएर हिँडेको थिएँ, त्यही नै छ होइन। त्यही भएर एउटा बुके लिएर अब हामी थानकोट लाग्छौँ मनसँग मन जोड्नको लागि। खतरा छ आजको स्टोरी। आज श्रीमतीले श्रीमानको लागि हो, मेरो चाहिँ छुट्याइदिनु पऱ्यो भन्नुभएको छ क्या, ब्रेकअप डिभोर्स तोड्न, योपालि तोड्नलाई पठाउनु भएको छ।
ए डिभोर्स, मनसँग मन जोड्न होइन रहेछ तपाईँको, उसो भए तोड्नलाई।
अब कतिको सफल हुन्छु, तर तोडे तापनि उहाँ हाँसी खुसी जानु पऱ्यो अरे के भन्नाले मेरो माध्यमबाट एकदम खुसी भएर तोड्न चाहनुभएको छ। के भन्न चाहन्छु?
के भने अब जोडिने भएदेखि अलि त्यसलाई छुट्टै कुरा हुन्थ्यो, अब तोडिनेलाई अब केही बोल्नै सकेन, शब्द पाएन।
तोडिनेमा के बोल्ने होइन? ल जे बोल्छु अब म बोल्छु है, केटा मान्छेलाई हो होइन, टक्क लाएर। ल अब हामी लाग्छौँ यहाँबाट। यहाँ स्माइल गिफ्टमा बुकेको काम हुँदैछ, त्यो बेलामा एकचोटि कल गरिहालौँ क्लाइन्टलाई होइन।
नामावलीमा नाम दर्ता गर्नुभएको छैन भने यही कार्तिक 30 गतेभित्र दर्ता गरी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदान गर्ने आफ्नो अधिकार सुनिश्चित गर्नुहुन निर्वाचन आयोग सरकारवाला सबैलाई हार्दिक अनुरोध गर्दछ।
ओहो, केटा मान्छेलाई नि फोन उठाउन कति गाह्रो हुन्छ यार, अचम्म लाउने।
मतदाता नामावलीमा नाम दर्ता गर्नुभएको छैन।
ल
तपाईले सम्पर्क गर्न खोज्नु भएको
उठेन। हजुर अर्पणजी नमस्कार।
हेलो।
हजुर नमस्कार।
बाबा होइन नि त।
ए खोइ बाबा,
बाबा त खै कता हो?
बाबाको नम्बर कति हो त?
खै कति थिए लास्टमा त्यही।
मलाई यो नम्बरमा म्यासेज गरेर पठाइदिनु न। हेलो, यो खतरा हुनेवाला थियो सरप्राइज होइन, बाहिरबाट अब वाइफले पठाउनु भएको सरप्राइज एकदम वियोगान्त होइन, उहाँ छुट्टिन चाहिरहनु भएको छ आफ्नो श्रीमानसँग। अनि तर श्रीमानलाई खुसी दिएर उहाँ आफू दुखी बन्न चाहनु भएको छ। यो हामी फर्स्ट टाइम गर्दैछौँ यो सरप्राइज, तर यो सरप्राइज फेरि आज पनि पोस्टपोन भयो। खास गर्नुपर्ने अस्ति थियो, अस्ति पनि हामी आयौँ, फोन गऱ्यौँ, कल गऱ्यौँ, उठाउनु भएन होइन। अनि आज चाहिँ बल्ल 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 कल उठ्यो, तर म छोरा बोलेको भन्नुभयो, त्यसपछि फोनै अफ गरिदिनु भयो। अनि दिदीलाई हामीले भन्यौँ हजुरलाई घर थाहा छ भने हामीलाई भिडियो कलमा घर देखाइदिनुहोस्, हामी घर गएर गर्छौँ भन्दाखेरि उहाँलाई थाहा नरहेछ। अनि साथीभाइको नम्बर दिनुहोस् भन्दाखेरि साथीभाइको नम्बर पनि थाहा नरहेछ। अनि दिदी फेरि एकदम मजाको, ढिलो गरौँ भाइ तर खतरा गरौँ भन्नुभयो होइन। ल त्यसो भए हामी 28 गते आउँछौँ दिदी, 29 गते हजुरको गरौँ, त्यसपछि म अरू सरप्राइजहरूतिर लाग्छु भनेर आज पनि यो सरप्राइज पोस्टपोन भयो। खै यो खत्रै हुन लेखेको छ क्या कुनै होइन, दुईचोटि पोस्टपोन भइसक्यो होइन। पैसाको बुके छ अनि हाम्रो प्याकेज छ, यो दिँदाखेरि यो दिएर चाहिँ उहाँ छुट्टिन चाहिरहनु भएको छ है। अब हामी 28 गते आउँछौँ अनि 29 गते गर्छौँ। यो सरप्राइज अब मनसँग मन जोड्दै हाम्रो टाइटल हो, तर यहाँ चाहिँ हामी छुटाउँदैछौँ। कस्तो हुन्छ हामी त्यति बेला कैद गरेर हामी तपाईँलाई दिनेछौँ। अब हामी थानकोट सरप्राइजको लागि हिँड्यौँ। यो पोस्टपोन भएको सरप्राइज हो, कल नउठेर धेरै पोस्टपोन भयो। अब एकचोटि फेरि ट्राई गर्छु कल है, के हुन्छ।
मतदाता नामावलीमा नाम दर्ता गर्नुभएको छैन भने यही कार्तिक 30 गतेभित्र दर्ता।
हजुर नमस्कार,
नमस्कार। हजुर नमस्कार।
हजुरको सामान लिएर आएको थिएँ मैले।
ए त्यो जेब्रा होला।
हजुर कहाँ ल्याइदिउँ होला?
ए कता हुनुहुन्छ अहिले? गुर्जाधार चाहिँ आउनु भएको छ?
कहाँ गुर्जुधारा आम?
ए हजुर, गुर्जाधारा अलिक माथि दिलकुमार कोठा चिन्नु भएको छ?
कुन ठाउँ भन्नु त?
कृष्ण मन्दिरतिर। दाउरा डिपो।
दाउरा डिपो?
हजुर।
हस्, म दाउरा डिपो आएर कल गर्छु है।
ए हस् हुन्छ।
हस् हुन्छ, हस्। ल आज चाहिँ कल उठ्यो, यो सरप्राइज चाहिँ हुने भयो। जाँदै अब जाऊँ, गाह्रो यो सरप्राइज। तपाईँलाई भेट्नै गाह्रो त यार।
ए म चाहिँ अब थाहै थिएन होइन, अनि त्यही भएर नि।
लास्ट भेट्न 20 गतेदेखि ट्राई गरेको। के गर्नुहुन्छ हजुर?
हजुर म चाहिँ अब यसै राइडर गर्छु नि।
ए पठाओ।
हजुर।
त्यही त मैले अस्तिदेखि ट्राई गरेको, भेट्नै नखोजिदिनु भएर यार।
अब म भेट्न खोज्दा भने उता अब उहाँले पठाएर छ, अब हाम्रो चाहिँ डिस्कस चलिरहेको थियो कि, अनि अब मलाई थाहा पनि थिएन होइन।
ए ए ए उहाँले चाहिँ अब गिफ्ट पठाएर आनन्दले भन्नाले के गिफ्ट पठाएर छुट्टिन खोज्नु भएको।
हजुर। त्यस्तो त होइन होइन, अब त्यो पनि अनि
हुन्छ आउनु न, अब त्यहाँ छ सामान। तपाईँलाई भेट्न कम गाह्रो भयो आम्मामामा।
म चाहिँ नभेट्ने भनेको होइन तर।
हजुर ठिक त मनोज, त्यो बाल्टीमा भएको। ल जन्मदिनको शुभकामना।
के गरेर
अरू पनि छ, के भन्नुहुन्छ?
अब के भन्नु, अब उसलाई पनि धन्यवाद भन्न चाहन्छु।
हजुर केक छ यहाँ, ठिक,
अब गर्नुपर्ने अब के चाहिँ मैले
केही गर्नु पर्दैन है, ठिक न, त्यो पर्दैन।
हजुर
ल शुभकामना है।
हजुर धन्यवाद। हवस्
ल अब यो दिनलाई आएको हो।
हजुर। अब मलाई चाहिँ यो खासै थाहा छैन होइन, अनि म चाहिँ अब नर्भस पनि छु होइन।
हजुर
अब यो किनभने मलाई थाहा थिएन, त्यही माथि उसँग मेरो डिस्कस गरिरहेको थियो होइन।
अँ
अनि त्यही भएर म चाहिँ अब एक त रिसले पनि होइन, एक त उसले पनि म चाहिँ भयो।
अँ
अनि पछि अब धेरैचोटि कल गरेर भन्यो होइन, लिनु लिनु भन्नु थाल्यो होइन।
हजुर
त्यसपछि अब मैले के भन्ने हस्
ल है, हस् ल ल दाजु है, हस् ल।
हस्।